Hello everyone, good morning, नमस्ते। तपाईँहरूलाई के लाग्छ, देशमा चाहिँ यस्ता खालको चाहिँ देश विकासको निम्ति चाहिँ देश विकास विरोधी चाहिँ वडा अध्यक्ष भयो भने वडाको हालत के हुन्छ? सुन्नुहोस् है त। अब यो वडा अध्यक्ष यो हुन त तपाईँहरूले सुनिसक्नु भएको छ, फेरि रिसुन्नुहोस् न।
24मा वडा, 24 वडामा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
मैले कहाँको कुरा गरिरहेको छु? तपाईँले कहाँको कुरा गरिरहेको छु भने
ल हेर न।
अहिले 24 वडामा फुटपाथ बढ्दैछ।
मैले 24को कुरा गरिरहेको छु। न्यु रोड कहाँ पर्छ? न्यु रोड कहाँ पर्छ?
24को कुरा गर्नु।
न्यु रोडको भूगोल कहाँ पर्छ?
24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
होइन, 24को ल अहिले भूगोलको विषयमा तपाईँले ज्ञान नभएको न्यु रोड कहाँ पर्छ?
होइन, 24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
मैले 24को न्यु रोड 24को मात्र हो।
यो सालालाई के भएको रहेछ फेरि हुन चाहिँ?
अहिले काम कहाँ भएको छ?
न्यु रोडको
यो वडा अध्यक्षलाई हुन चाहिँ के हुँदो रहेछ? त्यहाँ चाहिँ न्यु रोडको चाहिँ फुटपाथ चाहिँ बढाउँदाखेरि चाहिँ के हुँदो रहेछ? यो सालाको चाहिँ वडा पनि नपर्ने रहेछ, उस्तै पऱ्यो भने चाहिँ 24 पर्ने रहेछ साला, त्यो चाहिँ 24को रहेछ। यो वडा अध्यक्षको चाहिँ के को टाउको दुखाइ हो? यो सालालाई त मासाले खोडै खोडाले हान्नुपर्छ है सर।
न्यु रोड 24को मात्र हो।
अहिले काम कहाँ भएको छ?
न्यु रोडको
अहिले काम जुद्धा शालिगदेखि इन्द्रचोक भइरहेको छ।
अनि तपाईँले चाहिँ 22मा ठेक्का नहालेको
होइन, 24मा काम हुँदैछ, तपाईँको 22मा कामै भएको छैन, तपाईँलाई के समस्या भयो?
त्यही त भने मासाले के समस्या यसलाई यार?
के समस्या भयो भन्नु त? तपाईँले प्रश्नको उठान गर्नु कसरी?
होइन, पत्रिका पढेर कसरी थाहा हुन्छ?
मैले के भनिरहेको छु यहाँ? मैले कान्तिपुरको अनलाइनमा पहिलोपल्ट आयो।
24 नम्बरमा काम हुँदाखेरि 24को वडा अध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो?
मैले के भने त?
भर्खरै भन्दै हुन्छ त।
अहिले यो नयाँ सडक चाहिँ तपाईँले 24मा मात्रै गर्नु खोज्नु भएको होइन त?
24को भइरहेछ काम।
24मा मात्रै गर्नु खोज्नु भएको हो?
हो हो,
तपाईँले अस्ति चाहिँ योभन्दा अगाडि 25मा बढ्यो भने के भन्नुभएको थियो? यत्रो साथीहरू छ, के भन्नुभएको थियो?
हजुर,
म यो काम गर्दिनँ भन्नुभएको थियो, होइन?
गर्दिनँ भनेकै छैन।
ल
सहकार्यमा गर्नुपर्छ, तपाईँसँगै बसेर तपाईँसँगै सल्लाह गरेर गरे हो त्यो।
खोइ सहकारी मेयर साहबले सहकार्यको कहाँनिर गर्नुभयो त?
यो यसको अनुहार हेरेर तपाईँहरू के भन्नुहुन्छ, के प्रतिक्रिया दिनुहुन्छ? यस्ता देशमा चाहिँ यस्ता खालको चाहिँ विकास विरोधी चाहिँ साला वडा अध्यक्ष भयो भने गाउँघरको विकास होला? तपाईँ आफू एकचोटि कल्पना गर्नुहोस् त। होइन, त्यहाँको चाहिँ फुटपाथ बनाउँदाखेरि यसको के टाउको दुखाइ, यसलाई के को चासो? अचम्म साला, यसलाई चाहिँ साला यार यो कस्तो खालको यो कति घमण्ड खालको देखाउने। यसले अर्कोचोटि चुनाव जित्ला त सर? साथीहरू कमेन्ट गर्नुहोस्, यसले अर्कोचोटि चुनाव जित्ला? यसको चुनावमा चाहिँ हामी सबैजना चाहिँ गएर चाहिँ यसको चाहिँ विरोधी गर्नुपर्छ, विरोध गर्नुपर्छ यो साला हरामीमा साला चुतिया।
तपाईँसँगै सहकार्य गरेर फुटपाथ बढाउने डिजाइन तपाईँले हेरेकै हो, सबै वडा अध्यक्षहरूले हेर्नु भएकै हो सम्बन्धित।
होइन, कहाँनिर सहकार्यको प्रयास कहाँबाट भयो? होइन,
अहिले आएर कुरा फरक गर्न पाइँदैन नि।
के कुरा फरक पारेँ मैले?
दैनिक 1 लाखभन्दा बढी जनसङ्ख्या हिँड्ने ठाउँमा कति फुटपाथको साइज कति चाहिन्छ थाहा छ तपाईँलाई?
साला फरक कुरा गर्ने रहेछ यार यसले।
ल तपाईँ थाहा छ, तपाईँले भन्नुहोस् न। तपाईँ त अब प्राविधिक मान्छे पनि हो, भन्नुहोस् न जानकारी।
अनि थाहा नहुने मान्छे, अनि कति चाहिँ बाटोको चाहिँ कतिको चाहिँ फुटपाथको साइज थाहा नहुने मान्छेलाई कति मान्छे हिँड्दा कति चाहिन्छ भन्ने कुरा थाहा नहुने मान्छेले अनि यो प्रति प्रश्न गरेर यो चाहिँ घमण्ड देखाएर हुन्छ त? साला केही कुरै थाहा छैन यसलाई यार।
ल तपाईँ थाहा छ, तपाईँले भन्नुहोस् न। तपाईँ त अब प्राविधिक मान्छे पनि हो, भन्नुहोस् न जानकारी पाउन।
थाहा हुने मान्छेले गर्छ नि यार।
3 मिटर, कम्तीमा 3 मिटरभन्दा बढी हुनुपर्थ्यो। सडक विभागले नै बनाउनु पर्थ्यो। कालो पत्रे त्यहाँनिर 7 मिटरभन्दा चाहिँदैन।
त्यो सडक विभागले जब सडक विभागले चाहिँ यो कामप्रति आपत्ति विमति जनाइसकेको छ,
सडक विभागले आपत्ति जनाएको होइन। सडक विभागले आपत्ति जनाएको भए उसलाई 15 दिनभित्र रिप्लाई दिनु भन्दाखेरि उसले दिएको छैन, ठेक्का लगाइसकेको छ। सडक विभागले बनाएको फुटपाथै होइन त्यो, काठमाडौँ महानगरपालिकाले बनाएको।
होइन, हाम्रो संस्थामा म अर्को कुरा गरिनँ, हाम्रो संस्थामा राज्यको विधि विधान मान्ने कि नमान्ने, हामीले सम्मान गर्ने कि नगर्ने, हामी कहाँ छौँ?
राज्यको प्रोसेसमा महानगरपालिकाले सडक विभागलाई चिठी काटेको 15 दिनभित्र उसले जवाब नदिँदा त्यो मान्य सर हुन्छ।
होइन, सडक विभाग होइन, हेर्नुहोस् मेयर साहब, सडक विभागको कुरा उहाँहरूको पनि कान छ, आँखा छ, मुख छ, उहाँहरूले बोल्नु होला, उहाँहरूले सुन्नु होला, देख्नु। तर न्यु रोडको हकमा इभन वडा नम्बर 22को वडा मात्रै होइन, त्यहाँको स्थानीय मात्रै होइन, त्यहाँको मतदाता करदाता मात्रै होइन, सबैले बोल्न पर्छ। न्यु रोड भनेको त न्यु रोड के हो?
अब यसलाई धेरै लामो हामीले कुरा गर्दै गर्दाखेरि हामीले टुङ्ग्याउनु।
तपाईँहरूको यो दुई शब्द चाहिँ कमेन्ट मार्फत राख्नु होला। यस्तो वडा अध्यक्षलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू? तपाईँहरूको चाहिँ कमेन्ट जरुर कमेन्ट तपाईँहरूले गर्नुहोस्। र जति पनि नयाँ साथीहरू जोडिनु भएको छ उहाँहरू सबैले चाहिँ सब्सक्राइब गर्नु। जति पनि नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गरेर जोडिनुहोस् च्यानलमा। यस्ता वडा अध्यक्ष तपाईँको गाउँघरमा भयो भने, तपाईँको ठाउँमा भयो भने तपाईँ कस्तो प्रतिक्रिया दिनुहुन्छ, कस्तो प्रतिक्रिया गर्नुहुन्छ, प्रतिक्रिया चाहिँ तपाईँहरूले चाहिँ गर्नुहुन्छ त्यसको चाहिँ यहाँ तल कमेन्ट बक्समा गर्नुहोस्। कमेन्ट जरुर कमेन्ट, जहाँ जहाँ यो भिडियो पुग्छ त्यहाँबाट सबैले चाहिँ यो कमेन्ट गर्नुहोस्।